हेलो साथीहरू, फेरि लिएर आइसकेको छु नयाँ भ्याकेन्सी जागिरको लागि। यी लघुवित्तबाट एउटा भ्याकेन्सी खुलाएछ अनि धेरै सङ्ख्यामा यसमा कर्मचारी माग गरेछ। तपाईँहरू पनि यसमा फर्म भरेर जागिर खान सक्नुहुन्छ र आफ्नै मोबाइलबाट फर्म कसरी भर्ने, घरमा बसेर पनि एप्लाई गर्न सकिन्छ। आफ्नै मोबाइलबाट सबै process step by step apply गरेर देखाउनेछु। त तपाईँहरू पनि भिडियोलाई पुरा हेर्नुहोला र आफू पनि यसमा फर्म भर्न चाहनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ हजुरहरूले। र त अब भिडियो स्टार्ट गरौँ। र एनआइएससिएससी लघुवित्त वित्तीय संस्था लिमिटेडबाट यो भ्याकेन्सी आएछ। यो नेपाल राष्ट्र ब्याङ्कबाट गभरको इजाजत प्राप्त गरेर राष्ट्रिय स्तरमा सेवा पुर्याइँदै आइरहेको छ यो संस्था। र यसको केन्द्रीय कार्यालय बनेपा 8 काभ्रे चौकमा उपस्थित छ यो। र फोन नम्बर भयो यसको 01166034। अब जाऊ कर्मचारी आवश्यकता त एनआइसी एसिया ब्याङ्क लिमिटेड सहायक कम्पनी एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड हो र नेपाल राष्ट्र ब्याङ्कबाट गभरको इजाजत प्राप्त गरेर राष्ट्रिय स्तरमा यी सेवा पुर्याउँदै आइरहेको छ। र योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित मिति भन्दा 15 दिनको भित्रमा तपाईँहरू यसमा दरखास्त दिन सक्नुहुन्छ। आजै भ्याकेन्सी यो प्रकाशित भएको छ र यो प्रकाशित मितिदेखि 15 दिनको भित्रमा तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। ल अब जाऊ पद कुन कुन पदको लागि खुलाएछ। र 1 नम्बरमा भयो व्यवस्थापन वित्तीय विभागको लागि हो, सहायक प्रबन्धक। सङ्ख्या माग यसमा एकजना माग गरेछ। र यसको लागि स्थान कहाँ काम गर्ने त कर्पोरेट कार्यालय बनेपा काभ्रेमा काम गर्नुपर्नेछ। र योग्यता मान्यता प्राप्त संस्थाबाट वाणिज्य शास्त्र वा व्यवस्थापन विषय वा स्थान मास्टर डिग्री पास गरेको हुनु पर्यो, ठिक छ, स्नातकोत्तर। र ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा 3 वर्ष काम गरेको वा चार्टर्ड एकाउन्ट उत्तीर्ण गरेको, आइसिएन को सदस्य प्राप्त गरेको र नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्यो यो। र अनुभव सम्बन्धी लघु तथा वित्तीय क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको तथा व्यवसायी तथा तहका विभिन्न कम्तीमा 1 वर्ष कार्य अनुभव भएको हुनुपर्यो। र उमेरको हदमा यसमा कति चाहियो त 30 वर्षदेखि 40 वर्षको बिचमा हुनु पर्यो। तपाईँहरू जसले फर्म भरिरहेछ यसको त्योभन्दा माथि नहुनु पर्यो वा तल। अब 2 नम्बर भयो उप प्रदेश प्रमुख, कनिष्ठ अधिकृत, अधिकृत, वरिष्ठ अधिकृत। सङ्ख्या केही भने चाहिँ यसमा तोकेर दिएको छैन, केहीकोमा 15, 20, 25 वटा पनि हुन सक्छ। ल स्थान काम गर्ने त देशभरमा जुन पनि नजिक शाखा छ त्यहाँ आफ्नो सुविधा अनुसार राख्न सकिन्छ, ठिक छ। त्यसमा योग्यता कति चाहियो त यसमा ब्याचलर पास हुनु पर्यो, स्नातक, ठिक छ। र अनुभव त लघुवित्त तथा सम्बन्धित क्षेत्रमा कम्ती वर्ष 4 वर्ष कार्य अनुभव तथा अधिकृत तहमा 1 वर्ष र क्षेत्रीय प्रबन्धक एरिया म्यानेजरको रूपमा कम्तीमा 1 वर्ष कार्य अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र उमेरको हदमा कति चाहियो त 21 वर्षदेखि 40 वर्षको बिचमा उमेर तपाईँको हुनु पर्यो फर्म एप्लाई गर्नको लागि। यसमा हजुरहरू जुन एप्लाई गर्नुहुन्छ भने जुन ल यो कुराहरू ध्यान दिएर तपाईँहरू। र 3 नम्बरमा पर्मानेन्ट एजेन्सी अफिसरको लागि माग गरेछ र अनुगमन अधिकृत सङ्ख्या केही भनेछ, खुलाएर दिएछ छैन यसमा पनि। र स्थान यसमा पनि देशभरिका प्रदेशीय तथा उपप्रदेशीय कार्यालयहरूमा काम गर्नुपर्नेछ। योग्यता यसमा तपाईँहरू ब्याचलर यसमा पनि पास हुनु पर्यो, स्नातक। अनुभव त लघुवित्त तथा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव तथा अधिकृतमा 1 वर्ष र क्षेत्रीय प्रबन्धमा को रूपमा अनुगमनको रूपमा 1 वर्ष कार्य अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई जसको अनुभव छैन भने उसले पनि एप्लाई गर्न सकिन्छ, तर जसको अनुभव हुन्छ उसलाई अलि प्राथमिकता दिने गर्दछ। उमेरको हदमा यसमा तपाईँको 21 देखि 40 वर्षको बिचमा हुनु पर्यो। अब 4 नम्बरमा जाऊ, charter accountant, semi qualification charter accountant, supervisor, कनिष्ठ अधिकृत र वरिष्ठ अधिकृतको लागि सङ्ख्या माग केही गरेछ। र यसमा पनि स्थान काम गर्ने कर्पोरेट कार्यालय बनेपामा काभ्रे तथा देशभरमा तोकिएको प्रदेशीय तथा उपप्रदेशीय कार्यालयहरूमा काम गर्नुपर्नेछ। र योग्यता यसमा कति चाहियो त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट संस्था चार्टर एकाउन्टेन्ट परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो र सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्टमा इन्टरमिडिएट आइपिसी वा सोसरक परीक्षा उत्तीर्ण गरेर 3 वर्ष आरटिसी पुरा गरेको हुनुपर्यो। र उमेरको हदमा कति चाहियो यसमा त 21 वर्षदेखि 35 वर्षको बिचमा हुनु पर्यो।
ल, नेपालमा तथा बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। जसको अनुभव छ उसलाई प्राथमिकता दिनेछ। 5 नम्बरमा जाऊ, Digital Integration and Development Officer, माग सङ्ख्या एकजना माग गरेछ। यसमा यो काम गर्ने स्थान कार्पोरेट कार्यालय बनेपा काभ्रेमा हो काम गर्ने। योग्यता यसमा कति चाहियो त मान्यता प्राप्त शिक्षा संस्थाबाट BE Electronic and Communication Computer हुनु पर्यो, BCA, BIT, BS CSI, BIM उत्तीर्ण गरेको हुनु पर्यो। र अनुभवमा सूचना तथा प्राविधिक क्षेत्रमा SharePoint workflow, website, APS, page layout, IPS, JavaScript JV सम्बन्धी ज्ञान हुनु पर्यो। जसको अनुभव छ यस सम्बन्धी उसलाई प्राथमिकता दिनेछ। र उमेरको हदमा तपाईँहरू 21देखि 35 वर्षको बिचमा हुनु पर्यो यसमा। अब जाऊ 6 नम्बरमा डाटाबेसेस एडमिनिस्ट्रेटरको लागि एमआइसी डेभलपर, सहायक र सुपरभाइजर, कनिष्ठ अधिकृत र वरिष्ठ अधिकृत। सङ्ख्या यसमा दुईजना माग गरेछ। र स्थान कार्पोरेट कार्यालय बनेपा काभ्रे। र योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट IT engineering computer science सम्बन्धी ब्याचलर पास हुनु पर्यो। र सूचना तथा प्राविधिक डाटा म्यानेजर एडमिनिस्ट्रेटिभको रूपमा एसक्यू सर्भर, MySQL क्षेत्रमा कम्तीमा 1देखि 2 वर्षको कार्य अनुभव हुनु पर्यो। र प्राविधिक दक्षता कति हुनु पर्यो त डाटाबेस एप्लिकेसन अन्तर्गत एक्सट्रेसनल एन्ड क्वारिजमा दक्षता हासिल गरेको हुनु पर्यो, माइक्रोसफ्ट बिआईमा कार्य गर्न सक्ने क्षमता हुनु पर्यो र डाटा वेयरहाउसिङ एन्ड ELT प्राविधिक सम्बन्धी ज्ञान भएको हुनु पर्यो, ठिक छ। र RDBS अन्तर्गत माइक्रोसफ्ट SQL server वा MySQL सम्बन्धी ज्ञान हुनु पर्यो। र DBA CAS tools, frontend, backend and third party tools सम्बन्धी अनुभवलाई प्राथमिकता दिनेछ। र डिस्ट्रिब्युटेड कम्प्युटिङ सम्बन्धी पनि सामान्य ज्ञान हुनु पर्यो। र उमेरको हदमा कति चाहियो यसमा त 21 वर्षदेखि 35 वर्षको बिचमा हुनु पर्यो। अब लघुवित्त वा वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई प्राथमिकता दिनेछ, जसको अनुभव छ उसलाई प्राथमिकता दिनेछ। र 7 नम्बर जाऊ, IT officer core banking system supervisor, junior officer, officer माग गरेछ। सङ्ख्या केही भनेछ, यसमा पनि तोकेर दिएको छैन। र स्थान भयो कार्पोरेट कार्यालय बनेपामा काम गर्नु छ यसमा पनि। योग्यता यसमा IT engineering computer science सम्बन्धी विषय लिएर ब्याचलर पास गरेको हुनु पर्यो र अनुभव सम्बन्धी 2देखि 5 वर्ष कार्य अनुभव हुनु पर्यो। र प्राविधिक दक्षता CSB project अन्तर्गत data micro finance, performance analysis, turning activities, customization, enhancement जस्ता कार्यका लागि आन्तरिक वहन तथा स्थानीय भेडहरूसँग समन्वय तथा सहभागिताहरू साथ कार्य गर्न सक्ने, ठिक छ। यो सब जानकारी पढिलिनुहुन्छ भने ठिक छ, ठिक छ। अब 8 नम्बरमा जाऊ, IT officer, network system and security supervisor, junior officer, officer। सङ्ख्या पनि यसमा केही भनेछ, यसमा पनि सेम कार्यालयमा काम गर्नुपर्नेछ। योग्यता भयो IT engineering computer सम्बन्धी सेम हो, यसमा पनि अनुभव पनि त्यति चाहियो, प्राविधिक क्षमता पनि त्यही सम्बन्धी ज्ञान हुनु पर्यो। ल, उमेरको हदमा यसमा पनि 21देखि 35 वर्षको बिचमा हुनु पर्यो। तपाईँहरू भिडियो रोकेर पढ्न सक्नुहुन्छ, धेरै भन्यो भने भिडियो धेरै लामो हुन्छ। र 9 नम्बरमा जाऊ, शाखा प्रबन्धक भयो, सहायक, वरिष्ठ सहायक, सुपरभाइजरको लागि माग सङ्ख्या केही भनेछ, तोकेर दिएको छैन। स्थान काम गर्ने देशभरका शाखाहरूमा पनि खटाउन सकिन्छ। योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट +2 पास गरेकोले पनि एप्लाई गर्न सकिन्छ यसमा। तथा अनुभवमा लघु तथा सम्बन्धित क्षेत्रमा 3 वर्ष तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्ष कार्य गरेको अनुभव हुनु पर्यो। र आवेदन दिनेको अन्तिम मितिसम्म तपाईँको 21देखि 35 वर्षको उमेर हुनु पर्यो। र 10मा परीक्षार्थी सहायक र करार कर्मचारी सङ्ख्या केही पनि माग गरेछ। र स्थान गर्ने देशभरका शाखाहरूमा र योग्यता यसमा कति चाहियो, त्यसमा पनि +2 पास हुनु पर्यो। अनुभवमा तथा अनुभव नभए पनि यसमा आवेदन दिन सकिन्छ, तर जसको अनुभव हुन्छ उसलाई प्राथमिकता दिनेछ। उमेरको हदमा यसमा 18देखि 35 वर्षको बिचमा उमेर हुनु पर्यो। अब अनुभव तथा सवारी चालक अनुमति पत्र जसको छ, मोटरसाइकल लाइसेन्स छ, उसलाई प्राथमिकता दिनेछ। अब नोटमा जाऊ। अब जसले फर्म एप्लाई गरिदियो त्यसको पुरै डकुमेन्टको आधारमा सर्टलिस्ट निकाल्छ। जसको सर्टलिस्टमा नाम परेछ उसलाई कल गरेर अर्को प्रोसेस जे पनि इन्टरभ्यू हुन्छ वा सेलेक्ट नियम जे हुन्छ उसले उसलाई बोलाउनेछ। यदि सबैले फर्म भरिदियो, जसको उमेर पुगेको छैन, कसैको शैक्षिक योग्यता पुगेको छैन, उसले एप्लाई गरिदियो फर्म भने उसको फर्ममाथि केही सुनवाई हुँदैन, ठिक छ। यसमा पनि मात्र बायोडाटा सेन्ड गर्नु छ फर्म भर्दाखेरि, अनि सम्पर्क नम्बर पनि नाम पुरै स्पष्ट खुलाउनु पर्यो, शैक्षिक योग्यता पुरै जे छ भने बायोडाटामा सबै खुलाउनु पर्यो। र आवेदन दिने अन्तिम मिति यसको 2078 5औं महिना 7 गते सोमबार समतन्दुर 23 अगस्त 2021 को बिचमा तपाईहरु फर्म भर्न सक्नुहुन्छ। यो लास्ट डेट हो फर्म भर्नको लागि। र आवेदन दिनेका लागि वेबसाइट छ www.nicasialaghuvitt.com/careers। यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट डाइरेक्ट क्लिक गरेर साइटमा गइहाल्नुहुन्छ तपाईहरु। ल अब जाऊ फर्मतर्फ कसरी एप्लाई गर्न सकिने। फर्मको प्रोसेस भरेर पुरै स्टेप बाई स्टेप हेराउँदैछ, तपाईहरु पनि भिडियोलाई हेरेर स्टेप बाई स्टेप फलो गरेर फर्म भर्न सक्नुहुन्छ। यसमा फर्म एप्लाई गर्नका लागि सर्वप्रथम तपाईहरुको मोबाइलमा नेट हुनु पर्यो र त्यसपछि तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्नुहोला। त्यसमा गएर सर्च गर्नुहोला एनआइसी एसिया लघुवित्त। म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट डाइरेक्ट क्लिक गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि सर्च गर्ने, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा आइसक्यो लिङ्क www.nicasialaghuvitt.com, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि पेज खुल्छ। अब त्यसपछि यहाँ 3 डट छ, 3 लाइन छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यहाँबाट तल जानुहोला, यहाँ केरियर अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल पुरै भ्याकेन्सी हेराउँछ, जुन जुन पोस्टमा खुलाएको छ त्यो पोस्टमा तपाईँ जुनमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर एप्लाई गर्नु सक्नुहुन्छ। म एउटा एप्लाई गरेर हेराउँदैछु 15 नम्बरको ट्रेनर कन्ट्याक्ट अफिसको लागि। त्यसपछि यहाँ साइडमा जानुहोला, यहाँ भ्यूमा क्लिक गर्नुहोला। त्यसपछि त्यसमा के के चाहियो भने त्यो पोस्टको लागि जुनमा क्लिक गर्नुभयो त्यो पुरै यहाँ कोड भयो 15 जब अपर्च्युनिटी ट्रेनर कन्ट्याक्ट एजेन्ट र माग सङ्ख्या केही भनेछ र पोजिसन पोस्ट डेट यति भयो, यहाँबाट एप्लिकेसन डेडलाइन लास्ट यति भयो। के के चाहियो यहाँ destination crash bridge country intermediate +2 pass हुनु पर्यो, यो के के सबै खुलाएछ। त्यसपछि यहाँ एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि तल जानुहोला, फर्म एप्लाई गर्ने साइट खुलिहाल्छ। यहाँ एप्लाई फर ट्रेनर कन्ट्याक्ट एसिस्टेन्टको लागि। अब त्यसपछि यहाँ आफ्नो नाम लेख्नुहोला, आफ्नो नाम जे छ भने त्यो लेख्नुहोला, डकुमेन्ट आधार लेख्नुहोला, जे नाम छ फुल नाम लेख्ने यहाँ। त्यसपछि फर्स्ट नेम लेखेपछि मिडल नेम छ भने लेख्ने, छैन भने लास्ट नेम मात्र लेख्ने सा। त्यसपछि यहाँ जन्ममिति राख्नुपर्छ, यहाँ त्यो पनि जन्ममिति कति इङ्ग्लिसमा राख्नुपर्छ, नेपालीमा राख्नु पर्दैन, इङ्ग्लिसमा है। यहाँ इङ्ग्लिसमा राख्नुपर्छ जन्ममिति जति छ त्यो राख्नु, जस्तै 2000 भयो, इक्जाम्पलमा हेर्दैछ जनवरी 1 भयो, यहाँ 21 वर्ष भयो, अटोमेटिक तपाईँको एज कति भयो यहाँ हेराइदिन्छ, ठिक छ। त्यसपछि जेन्डर सेलेक्ट गर्ने, मेल छ कि फिमेल, त मेल छ भने यहाँ मेलमा क्लिक गर्ने। तपाईँको बिहे भएछ कि छैन, भएछ भने म्यारिडमा, भएछ छैन भने सिङ्गलमा राख्नु। नेसनालिटी कहाँ आउनु, नेप्लेज। त्यसपछि सिटिजनसिप ने नागरिकता नम्बर यहाँ लेख्नुपर्छ तपाईँहरूको, नागरिकताको पछाडिपट्टि पनि दिएको हुन्छ, अगाडि माथि पनि दिएको हुन्छ, त्यहाँबाट हेरेर तपाईँहरू नागरिकता नम्बर भर्न सक्नुहुन्छ। 1 त्यसपछि 72 जति छ त्यति लेख्न सक्नुहुन्छ तपाईँहरू, राम्रोसँग लेख्नुहोला। त्यसपछि यहाँ जाऊ अब कन्ट्याक्ट इन्फर्मेसन, पर्मानेन्ट एड्रेस कहाँ तपाईँ बसिराख्नु भएछ त्यहाँको लेख्नुपर्छ। यहाँ वार्ड नम्बर कति हो, जस्तै 15 भयो, अनि कुन म्युनिसिपालिटी हो के हो त्यो लेख्ने, कलैया। त्यसपछि कुन डिस्ट्रिक्ट हो त यहाँबाट छान्न सक्नुहुन्छ, 12 डिस्ट्रिक्ट। त्यसपछि टेम्पोररीले कहाँ बसिराख्नु भएछ भने त्यही बसिराख्नु भएछ सेम त्यही लेख्नुहोला। अरू ठाउँमा बसिराख्नु भएछ भने त्यहाँको फिलअप गर्नुहोला यहाँ।
कलैया, त्यसपछि बारा डिस्ट्रिक्ट। त्यसपछि यहाँ कन्ट्याक्टको लागि इमेल आइडी छ भने यहाँ इमेल आइडी राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ, ठिक छ। मेरो छ भने त्यहाँ राखिदिरहेछु shyamshah@gmail.com, ठिक छ। त्यसपछि यहाँ टेलिफोन नम्बर छ भने यहाँ राख्नुहोला, छैन भने फोन नम्बर अनिवार्य रूप से राख्नुपर्छ, फोन मोबाइल नम्बर। त्यसपछि यहाँ अब जाऊ एजुकेसनल ब्याकग्राउन्ड क्वालिफिकेसनको यहाँ क्लिक गर्नुपर्छ, जे को छ भने त्यो तपाईहरू यहाँबाट क्लिक गरेर राख्न सक्नुहुन्छ। सर्वप्रथम त +2 यसमा माग गरेको छ, +2 को राख्ने। त्यसपछि यहाँ नेम अफ डिग्री लेख्ने, +2, कुन कलेजबाट पास गर्नुभएछ त्यो कलेजको नाम लेख्ने यहाँ ठाकुर राम क्याम्पस, ठिक छ। त्यसपछि युनिभर्सिटी कुन हो त NEB। त्यसपछि पर्सेन्टेज कति आएछ तपाईहरूको त पर्सेन्टेज यहाँ लेख्नुपर्छ, वा जिपिएमा छ भने जिपिएमा लेख्ने। त्यसपछि कुन सालमा पास गर्नुभएछ तपाईँ 2072, त यहाँ 72 लेख्ने। त्यसपछि एसएलसीको पनि राख्नु छ भने यहाँ एडमा क्लिक गर्नुहोला, यहाँ तलबाट क्लिक गरेर एसएलसी क्लिक गर्नुहोला अनि एसएलसी। त्यसपछि यहाँ कुन कलेजबाट त जुन कलेजबाट भने त्यहाँ कलेजको नाम लेखिदिने, ठिक छ। अनि त्यहाँबाट नेपाल बोर्ड लेख्ने, यसमा नेपाल बोर्ड। त्यसपछि यसमा कति पर्सेन्टेज छ त्यो पर्सेन्टेज लेख्नुपर्छ, यसमा 86%। कुन सालमा पास गर्नुभएछ त 2070 त्यहाँ लेख्नु। अनि त्यसपछि तल जानुहोला, कतै काम गर्नुभएछ एक्सपिरियन्स त यहाँ तपाईहरू राख्न सक्नुहुन्छ, छैन भने नलेख्दा पनि हुन्छ। यहाँ छ भने यहाँ लेखिदिन्छौँ अर्गनाइजेसनको नाम NIC Asia bank, department केमा त क्यासियर। त्यसपछि यहाँ पोजिसन कुन पोस्टमा त एकाउन्टेन्ट। तपाईहरू जुन पोस्टमा काम गर्नुभएको छ त्यो लेख्नुहोला। त्यसपछि डाइरेक्सन कुन कतिदेखि कति काम गर्नुभएछ, कहिलेदेखि स्टार्ट गर्नुभयो, कहिले छोड्नुभयो त्यो लेख्नुपर्छ। वा कन्टिन्यू छ भने कन्टिन्यू डेट पनि राख्न सकिन्छ यहाँबाट, ठिक छ। डेट राख्ने 18 फेब्रुअरी 1 देखि 2020 जनवरी 2020 जनवरी 1 राख्नुहोला, ठिक छ। यहाँबाट अटोमेटिक आइहाल्छ। अब त्यसपछि अरू छ भने एडमा क्लिक गरेर राख्न सक्नुहुन्छ। अब रेफरेन्समा दुईटा व्यक्तिको नाम राख्नुपर्छ। यो रेफरेन्स भनेको के हो भने कुनै पनि केही संस्थाले सोध्न सकिन्छ गवाहीको लागि यो पास गरेछ कि व्यक्ति कस्तो छ भने त्यसको लागि कुनै टिचरहरूको वा कुनै आफ्नो छिमेकीको मान्छे कुनै सरकारी जागिरवाला छ भने त्यसको नाम लेख्न सक्नुहुन्छ। नाम लेख्ने यहाँ मोहन शाह, तपाईँको जो छ जुन छ नजिकको मान्छे चिने जानेको त्यो राख्न सक्नुहुन्छ। यहाँ फ्रेन्ड रिलेसन के छ त्यो लेखिदिने। कुन कम्पनीमा काम गरिरहेछ त नेपाल ब्याङ्क लिमिटेड। त्यसपछि फोन नम्बर राख्ने उहाँको, अनिवार्य रूपमा फोन नम्बर राख्नुपर्छ। एड्रेस कहाँको हो त्यो लेख्नुपर्छ। रेफरेन्स व्यक्तिको एड्रेस राख्ने फेरि है। त्यसपछि यहाँ दुईटा भनेछ, एउटा अझ राख्ने हरे राम शाह। त्यसपछि रिलेसन ब्रदर। त्यसपछि कुन कम्पनीमा काम गरेको छ त NMB लघु वित्त। त्यसपछि फोन नम्बर राख्ने। त्यसपछि एड्रेस पनि राख्ने वीरगञ्ज। त्यसपछि भयो यति रेफरेन्समा दुईटा व्यक्तिको नाम राखेपछि अब एडिसनल इन्फर्मेसनमा आउनुहोला। यसमा के भनेछ भने काम गर्ने यहाँबाट कुन ठाउँमा काम गर्न चाहनुहुन्छ भने डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। जस्तै म त नजिक पर्छ बारा जिल्ला त बारा जिल्ला। त्यसपछि ल्याङ्ग्वेज कुन कुन बोल्नुहुन्छ तपाईँ, English comma Nepali comma Hindi and Bhojpuri यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि कम्प्युटर नलेज छ भने त्यो पनि लेखिदिनु हो, बेसिक कम्प्युटर कोर्स जे छ भने यहाँ लेख्न सक्नुहुन्छ कोमा दिएर। Awarded May basic computer course. Expected salary कति चाहियो तोक्न सक्नुहुन्छ यहाँ। त मैले त 20,000 भनिदिरहेको छु इक्जाम्पलको लागि, तपाईँहरू पनि कति चाहियो भनेर त्यहाँ तोक्न सक्नुहुन्छ। र त्यसपछि ड्राइभिङ लाइसेन्स छ भने यहाँ क्लिक गरिदिनु होला। ड्राइभिङ लाइसेन्स छ भने यस गरिदिनु होला, राम्रो हुन्छ त्यो अपलोड गर्दा यस गर्दा, ठिक छ। अनि तपाईँसँग बाइक छ भने यस गरिदिनु होला, छैन भने नो गरिदिनु। अब तपाईँहरू यसभन्दा पहिला एप्लाई गर्नुभएको थियो त एप्लाई गर्नुभयो त भने यस गर्नु, छैन भने नो गर्नु। त्यसपछि यहाँ सिभी अपलोड गर्नु छ, बायोडाटा जुन व्यक्तिगत विवरण नेपालीमा भनिन्छ, यहाँ ब्राउजमा क्लिक गर्ने, त्यो पनि 2 MB भन्दा कम हुनु पर्यो, त्यो 2 MB भन्दा बढी छ भने लिँदैन, ठिक छ। र यहाँबाट जान्छु म फाइलमा, कहाँ सेभ गरेर राखेको छु, त्यसपछि यहाँ श्याम शाहमा जान्छु, त्यसपछि यहाँ सिभी क्लिक गरेर ओके गरिदिनु। यहाँबाट फेरि एकचोटि मिस्टेक भयो के भयो आएन जाने। त्यसपछि यहाँ के नाम छ श्याम शाह, त्यसपछि सिभीमा क्लिक गर्ने, ओके गरिदिने, आयो सिभी। यो पुरै भरेर एकचोटि हेरिलिनु होला ठिक छ कि छैन भनेर, सबै पुरै सच्याइलिनु होला, राम्रोसँग गरेर हेरिलिनु होला, ठिक छ भने त्यहाँ तल जानु होला फेरि। त्यसपछि यहाँ I am not a रोबोटमा त्यहाँ क्याप्चा छ भने यसमा क्लिक गर्नुहोला। अब क्रस वालको लागि यहाँ क्लिक गर्नको लागि भनेछ, त्यसपछि यहाँ तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। पार्किङ मिटर के क्याप्चा के के हुन्छ यसमा थाहा हो। त्यसपछि यहाँ तपाईँहरू सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको form your CV has been successfully submitted भइसक्यो, तपाईँको फर्म भराइसक्यो। अनि only shortlist candidate will be contact, जुन व्यक्तिको सर्टलिस्टमा नाम पर्छ ऊ व्यक्तिलाई मात्र कन्ट्याक्ट गरेर उसले अदर प्रोसेसको लागि इन्टरभ्यूको लागि बोलाउनेछ, ठिक छ। यसरी गर्दाखेरि तपाईँहरू फर्म भर्न सक्नुहुन्छ मोबाइलैबाट घरमा बसेर।